कुलमान जतिको यो देशको नागरिकले यति काम गर्छ भने मलाई विश्वास छ। मेरो तर्फबाट उहाँलाई चाहिँ म चाहिँ समर्थन गर्छु। होइन, सपोर्ट होइन, सुन्नु न, होइन त्यो त आफ्नो धारणा, आफ्नो एउटै घरको परिवारको त्यो छोराको एउटा हुन्छ, छोरीको विचार एउटा हुन्छ भने म त अर्को उहाँ चाहिँ अब चाहिँ एउटा म एउटा पार्टी पो एउटै हो, अब मन्त्रालय पो एउटै हो त, आफ्नो धारणा त राख्नु पाइएन, मैले पाइएन र।
भएन, उहाँ हटाउने भन्नुहुन्छ कुलमानलाई, तपाईँ रोक्ने भन्नुहुन्छ, कसरी सपोर्ट?
त ऊर्जा मन्त्रीले मात्र हटाएर पनि हुने कुरा होइन। यी कुलमान जस्तो चाहिँ घिसिङ जस्तो चाहिँ कार्यकारिणीहरू भएर यो चाहिँ 27 खरब र 27 खरब ऋण तिर्नु सक्यो भने यस्तै कार्यकारिणीहरू भएर तिर्यो भनेदेखि यो देश बन्नु सक्छ।
नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङको विषयमा चाहिँ मन्त्रालयले हटाउनको लागि ड्राफ्टै तयार गर्यो र मन्त्रीज्यूहरूले चाहिँ क्याबिनेट बैठकमा प्रस्ताव लानुभयो, तर कङ्ग्रेसकै गृहमन्त्री रमेश लेखक लगायतले चाहिँ त्यहाँ असहमति जनाएपछि रोक्यो भन्ने समाचार त आइसक्यो।
घिसिङ
अब कुलमान घिसिङलाई साउनमा सकिँदैछ कि उहाँलाई हटाउन चाहिँ अहिले ऊर्जा मन्त्रालयलाई लागि पर्यो हो।
साउन 27 गते जानुहुन्छ उहाँ,
अब अहिले हटाउन तपाईँहरू लागि पर्नु
त्योभन्दा अगाडि जानुहुन्न।
भएको होइन?
त्योभन्दा अगाडि जहाँसम्म जानुहुन्न जस्तो मलाई लाग्छ।
अहिले प्रश्न भन्नु न, तपाईँ त एउटा मन्त्री हो, राज्य मन्त्री हुनुहुन्छ, स्टेट मिनिस्टर।
होइन, अहिलेसम्मको उहाँले लान्छ बाहिर सबै हल्ला खल्लाहरू हो होइन। अब यहाँ चाहिँ हाम्रो मन्त्रीज्यूले जानुहुन्छ क्याबिनेटमा, म त क्याबिनेटमा जाँदिनँ। र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो बाहिर हल्ला खल्ला धेरै चर्को भइराखेको छ होइन। उहाँ जतिको मानिसलाई नेपाल विद्युत प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि उहाँलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव
तर पनि त तपाईँहरूकै काङ्ग्रेसभित्रै पनि मतभेद देखियो, जस्तो सार्वजनिक लेखा समितिमा कङ्ग्रेसकै माननीयहरूले लोक्नु भएको हो, किनभने सभापति ऋषिकेश पोखरेलले त उहाँले त निर्णय नै बोकेर आउनु भएको थियो।
हो।
भनेपछि कङ्ग्रेस एक थरी कङ्ग्रेसहरू चाहिँ रोक्ने, फेरि ऊर्जा मन्त्री पनि काङ्ग्रेसकै हुनुहुन्छ, तपाईँ राज्य मन्त्री
होइन, यस्तो छ
ऊर्जा मन्त्रालयमा दुईटा धार देखियो के, तपाईँले चाहिँ नि कारवाही गर्नुहुन्न भन्नुभयो, मन्त्रीले चाहिँ स्पष्टीकरण सोध्नुभयो।
हुनुहुन्छ, दुईटा धार देखियो कि मन्त्रीज्यू।
होइन, स्पष्टीकरण सोध्नको लागि त कर्मचारी हो, केही नबुझी त नबुझेको कुरो सोध्नु पाइन्छ।
होइन, तपाईँलाई पदबाट किन निष्कासन नगर्ने भन्ने हदसम्मको प्रश्न छ नि।
सोच्दाखेरि होइन त्यो निष्कासन गर्ने भन्ने कुरा त उहाँले सोध्नु भएको त त्यो धेरै धेरैचोटि भइसक्यो होइन। उहाँले सोधेको अनुसार त उहाँलाई हटाउनु त अस्ति साउन भदौबाटै लाग्नु भएको हो। उहाँले स्पष्टीकरण माग्यो, स्पष्टीकरण चित्त बुझ्ने आएको छ, उहाँको स्पष्टीकरणले हटाउनु सकेको छैन।
ए चित्त बुझ्दो छ कुलमान घिसिङ,
चित्त नबुझ्नु भए त त्यतिखेर उहाँलाई हटाइसक्नुहुन्थ्यो होला नि त। चित्त बुझ्ने स्पष्टीकरण आएको छ, काम गर्ने मानिस हो यो देशको लागि।
कुलमान
अब कुलमान घिसिङ
कुलमान घिसिङ
हो।
उहाँ जहाँसम्म लाग्छ साउन 23 गते 27 गते हट्नुहुन्छ उहाँ।
नियमित,
यति उहाँले चाहियो र यो देशले राज्यले चाहिने मान्छे खोज्ने भने फेरि एकचोटि 4 वर्ष उहाँलाई दिनुपर्छ,
अनि काम गर्ने
कुलमान घिसिङ।
फेरि दिनुपर्छ।
मान्छे हो भन्नुभयो, काम गर्ने मान्छेलाई खेदेरै खेदे चाहिँ किन गर्नुभयो तपाईँहरूले?
काम गर्ने यो यहाँहरूले के सोच्नुहोस् भने यो अहिले 27 अरब खरब चाहिँ जुन ऋण हाम्रो नेपाली ऋण एकजना नाममा 83-84 हजार रुपियाँ ऋण परिरहेछ। म त मान्य छु, आज मेरो एक महिना तलबले मैले तिर्नु सक्छु होला, तर तपाईँहरूले तिर्नु नसक्ला, गरिबले तिर्नु नसक्ला। तिर्यो भने यो